यो चोला।
है
हाँसखेल गरौँ जिन्दगी
यतै ल्याउनु, यतै।
झलाल बल्ने जुन तारा यस्तै छ हेर।
फायर लेन वर्षैभरि बनाइराख्ने कुरो पनि होइन। तपाईँ आइसक्नुभयो?
आउँदैछन् बाहिर बस्नु।
ल अब अनिसा होइन?
मास्क खोला नानी, मास्क खोला, मास्क खोला।
वा असम असम श्रमदाता, असम श्रमदाता। आइहाउ यो होइन, अरू पनि हुनुहुन्छ पर?
दुईजना हुनुहुन्छ।
ओहो आउनु रिता दिदी।
मैले
ए उता गइसक्नु
बोलाउँदा आउनुहोस् न,
ल कस्तो दामी, कस्तो दामी होइन?
आउनुहोस्
ल अब ल यहाँबाट तिमीले पनि सबैजना एकचोटि सुन्नुहोस् है। ल बसौँ बसौँ होइन, नो खासखुस नो साइड टक है, डिसिप्लिन हामी छौँ हुनुपर्छ। आज चाहिँ नि हामी यो के भन्छ अरे फायर लेन बनाउन, आजको डेट भनेको चाहिँ 81 सालको चैत्रको 5 गते आछौँ र सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। गनौँ होला माथिबाट कति छ, एक भनौँ त, एकछिन एकछिन भन्नुहुन्छ, भन्नु बसौँ न, एक भन्नु त,
मैले अघि भनिसकेँ। 11 भन्नु। आफू आफूले भन्दै जाउँ न।
खोइ
23, 24,
25,
26, 27, 28, 29, 31, 33, 34, 35,
30, 32,
36, 37,
38, 39,
39, 40,
41, 42 है, 42जना
41।
43।
पत्रकार सहित 43जना आएर छौँ। ल अब यो सुनौँ है एकछिन, नबोलौँ न, नो साइड टक प्लिज है। हामीले आज फायर लेन बनाउँदै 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 आयौँ। यो के जति खोला लुकुवा कि के भन्ने रहेछ होइन, यहाँ आयौँ। यहाँ हाम्रो चाहिँ नि अब समापन भएको छ। पारी जाने हाम्रो टार्गेट थियो, तर खानाको गाडी त्यहाँ माथि नजाने त भत्किएको रहेछ, अनि त्यसले गर्दाखेरि माथिबाट फेरि फर्किँदा अलिकति ढिलो हुन्छ होला, अप्ठ्यारो पनि होला भनेर यतैबाट खोले खोला हामी जान्छौँ। यो हाम्रो पुरानो, यतापट्टि नयाँ है, हाम्रो चाहिँ नि पाइपहरू छन्, यी पाइपहरूलाई जोगाउनु पर्छ हामीले, हामी सबैले जोगाउनै पर्छ है। तपाईँ हामीले दुःख गरेको यो, तपाईँ हामीले पैसा पनि दिएको छौँ होइन, यहाँ दिदीबहिनीहरूले दाजुभाइहरूले है आफ्नो गच्छे अनुसारको पैसा पनि दिनुभएको छ, श्रमदान पनि गर्नुभएको छ। यो सम्पत्तिलाई संरक्षण गर्न सकिएन भने हामी सफल भएको मानिँदैन। त्यसले गर्दाखेरि जसरी पनि यसलाई डढेलोबाट बचाउनु पर्छ। यसपालि आज मेरो अफिसको दिन हो, अफिस छोडी छोडी आइराखेको छु, किन भन्दाखेरि यो बचाउनु चाहिँ होइन अफिसको कामभन्दा पनि महत्त्वपूर्ण मेरो लागि चाहिँ हो होइन। अब दैनिक नै आउँ जस्तो लाग्छ, दैनिक आउँछौँ हामी चाहिँ, इनफ्याक्ट सानो एउटा टिम दैनिक 2 बजीतिर आउँछौँ, तर यहाँ सबैजनालाई दैनिक बोलाउने कुरो पनि भएन। यो छ र यो अब पात झर्छ, अब खोइ अन्डरग्राउन्ड गर्नु भन्छ, अब यस्तो कसरी अन्डरग्राउन्ड गर्ने, थुप्रै अर्थ बुद्धि त दिनुहुन्छ होइन फेसबुकमा, एकचोटि यसो कसरी गर्ने होला भन्ने हो। पर्खाल लाउँदा त हुन्छ अन्डरग्राउन्ड, तर अब त्यस्तो छ, ऊ यस्तोहरू छ होइन। यसले गर्दाखेरि सालै पछि हामीले दुःख पाउनुपर्छ। राम्रो बुझौँ है। पानीको सर्टेज छ होइन, अब खडेरी सँगसँगै झन् बढ्दो छ, जनसङ्ख्या बढ्छ, पानीको स्रोत घट्छ। त्यसले गर्दाखेरि यो दुईटा भनेको यति ठुलो तपाईँको मुहान हो, कुलो हो। यसलाई चाहिँ हामीले बचाउन सक्यौँ भने यसले हाम्रो तिर्खा मेट्छ, हाम्रो घर परिवार चल्छ। त्यो चिज हो। बिल लाग्दैन यसको, होइन। अस्तिको महिना मात्रै हामीले 40 लाख बिल, बिजुलीको बिल मात्रै तिर्यौँ, 40 लाख बिल मात्रै। त्यो बिग्रेको बनाउनु लगेको बनाउनेको कति हो कति, त्यो त करोडौँको खर्च छ हाम्रो। तर यो यस्तो स्रोत हो जुन चाहिँ हामीले फायर लेन मात्रै बनाउँदाखेरि यसको बिल सिल तिर्नु पर्दैन। फायर लेन वर्षैभरि बनाइराख्ने कुरो पनि होइन, होइन। हिउँदमा खडेरीको समयमा तपाईँको चाहिँ नि डढेलो लाग्ने सिजनमा चाहिँ हामीले बनाउनुपर्छ। जति यो चाहिँ नि पाइप जोड्नु महत्त्वपूर्ण हो, त्योभन्दा पनि धेरै महत्त्वपूर्ण देख्छु म चाहिँ, होइन। जोड्नु, पाइप जोड्यो, जोड्नु अनि भरे छोडे पछाडि भरे डढेर खत्तम भयो काम छैन। त्यसले गर्दाखेरि त्यो काम हामीले गर्नुपर्छ। तपाईँहरूले पनि समय दिइराख्नु भएको छ, दिनुपर्छ। अझै अरू मिडिया मार्फत पनि भन्न चाहन्छु, अरू आउनुहुन्छ भने पनि हामी मङ्गलबार चाहिँ के भन्छ भने फायर लेन बनाउने काम गर्छौँ र के भन्छ श्रमबार चाहिँ हामी पाइप तान्ने काम गर्छौँ। अब पाइप झन्डै झन्डै होइन हामीले धरानतिर पुऱ्याउँदै गरेको अवस्था पनि हो। सबैजनालाई धन्यवाद छ त्यो अर्थमा। केही भन्न चाहन्न धेरै चाहिँ। हाम्रो नानी अनिसा भन्ने भान्जी हुनुहुन्छ, दैनिक सघाउँदै हुनुहुन्छ। So special thanks for her है, क्ल्यापिङ गर्नुपर्छ। अब यहाँहरूलाई कस्तो लाग्छ अलिकति मैले फेरि 2 मिनट बोलौँ है। श्रमदान भनेको यति ठुलो चेतना है यो हो। यो ठेकदारले पनि गर्न सक्थ्यो है, विदेशी ऋण लिएर गराउँदा हुन्थ्यो, तर ठेकदारले गरेको काममा चेतना हुँदैन, त्यो जनसहभागिता हुँदैन, होइन। यो तपाईँहरू बिहानदेखि किन यो गर्नुभएको भन्दाखेरि यो पाइपको माया लाग्छ क्या तपाईँलाई, होइन। तपाईँको आफ्नो निजी धारा जस्तो तपाईँलाई लाग्छ, किनभने तपाईँको पसिना छ नि त यहाँ, है, त्यो चिज हो। त्यसले गर्दा तपाईँ आउनुभएको होइन, त्यसै आउनुभएको छैन नि त। यो त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो श्रमदान भनेको चाहिँ होइन भावनासँग पनि जोडिन्छ, देशभक्तिसँग पनि जोडिन्छ, म केही गर्छु भन्ने योगदान गर्ने एउटा चाहिँ नि होइन अभिलाषासँग पनि जोडिन्छ। यो कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी छ। र अब मैले उहाँलाई पनि एउटा श्रमदाताको रूपमा उमेरले एकदम मेरो छोरी जस्तै मान्छे मैले पाएको छु र उहाँ जस्तो युथहरू आउनुपर्छ होइन। अब हामी जस्तो चाहिँ नि अब अलिकति भनौँ न, अब त्यस्तो साह्रै ओल्ड एज त भन्दिनँ, तर होइन एज कम्पेयर टु होइन यो नानीहरूसँग तुलना गर्दा त हामी अलिकति एजेडै हो। हामी जस्तो मान्छे मात्रै नभएर युथहरू आउनुपर्छ। यो श्रमदानको अभियान भनेको देश बनाउने अभियान हो। कतिले भन्छ कोका खोलाको पानी लिएर खाने रहेछ, यो त्यति रहेछ, सोतर सोर्ने रहेछ, एक दुईवटा भिडियो बनाउनु लाउने रहेछ। होइन, यो त देशलाई जगाउने अभियान हो, देशलाई जुटाउने अभियान पनि हो। अरू केही कुराले हामीले एक ठाउँमा ल्याउन सक्दैन, श्रमदानले मात्रै ल्याउँछ। श्रमदान अभियानले पार्टीको कुरा पनि गर्दैन, जातिको कुरा पनि गर्दैन, धर्मको कुरा पनि गर्दैन, वर्गको कुरा पनि गर्दैन, सिर्फ गर्छ त देशको विकासको कुरा गर्छ, होइन। त्यसले गर्दाखेरि यही एउटा अभियानले मात्रै हामीलाई राष्ट्रिय एकतामा बाँध्छ, मैले बुझेको, र कामले मात्रै हामीलाई एक ठाउँमा ल्याउँछ, गफले ल्याउँदैन। र त्यो अभियानको एउटा महत्त्वपूर्ण हिस्साको रूपमा तपाईँहरू रहनुभएको छ, होइन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँभरि यसरी नै जुटिरहन पाऊँ, होइन, सधैँभरि यसरी नै विभिन्न खालका कामहरू गर्न पाऊँ तपाईँ हामी मिलेर, होइन। एउटा इतिहास हो, यसो सम्झिनु त। यो मैले बारम्बार भन्छु नि, होइन, आज पनि अलिकति दोहोऱ्याएँ। भोलि हामी सधैँभरि यसरी बस्न सकिँदैन एक ठाउँमा, होइन। मान्छे हो, गतिशीलता हुन्छ। मान्छे गतिशीलता भन्ने बित्तिकै we are together for certain time, एउटा निश्चित समयको लागि मात्रै हामी एक ठाउँमा हुन्छौँ, होइन। त्यस पछाडि कोही कता जानुपर्ने हुन्छ, कोहीको स्वास्थ्य स्थिति के हुन्छ, कोही कता, होइन। त्यसले गर्दाखेरि भोलिको दिनमा हामी बुढो भएर सम्झिँदाखेरि पनि यो कति मजा आउँछ होला, होइन। यो मैले बोलेको युट्युबमा हुन्छ होला, होइन। त्यतिखेर हामी हुँदैनौँ, मरिसकेको हुन्छौँ कति, होइन, कति बाँचेको हुन्छौँ, यत्रो बाक्लो पावरवाला चस्माले हामी हेर्छौँ, होइन र।
त्यो लुकुवामा त्यो बोलेको देखाउँ देखाउँ त्यो अनुहार नपरेको एकजना मेयर थियो, त्यसो कुरा सुना सुना नाति भनेर भन्नुपर्छ त्यतिखेर। अनि उसले देखाउँछ, त्यो हेर्छौँ, त्यतिखेर हामी रुन्छौँ होला होइन? रुँदैन? This is the history. यतिखेर हामीलाई केही जस्तो लाग्दैन होइन? यतिखेर के जस्तो लाग्दैन हामीलाई होइन? करेन्ट टाइममा के जस्तो लाग्दैन, तर त्यतिखेर पुगेर यो दिनहरूलाई हामीले सम्झिँदाखेरि त्यो इतिहास बनाउँदै हुनुहुन्छ तपाईँले। तपाईँलाई लाग्ला जे फल्ला त्यो खाली हो, होइन, यो चिज त्यति ठुलो इतिहास हामीले रचिरहेछौँ। कोका खोलाको पानी लगेर खानु, पहिला ब्रिटिस क्याम्पले होइन क्याम्प बसाउँदाखेरि पनि हेरेको, उसले पनि नसकेको है, तपाईँ हामीले सक्यौँ। कसैले चिताएको थिएन यो पानी यसरी जान्छ भनेर। यसो विचार गर्नु त मुहान कहाँ छ, कति घुमेर कहाँ पुऱ्याउनु पर्ने होइन? अनि यस्तो भिरमा यसरी कसरी जान्छ है? यो त अचम्म छ नि त। कसैले हुँदैन मात्रै भन्थ्यो, कसैले हुन्छ भन्दैन थियो, हुँदैन मात्रै भन्थ्यो। त्यसलाई सम्भव बनाउने मान्छे हो तपाईँ हामी है। यसो विचार गर्नुहोस्। अब धार्मिक मान्यता अनुसार एउटा पवित्र ठाउँको पानी पनि हो यो कोका खोला भने। विष्णुको पाउबाट बगेर विष्णु पादुकाबाट चाहिँ नै होइन, बराह क्षेत्र भनेको विष्णुकै अवतार हुँदै कोशी हुँदै महासागरमा जाने पानी तपाईँ हामीले पसिनाको धारा बगाएर आफ्नो घर घरमा पुऱ्यायौँ, पुऱ्याएनौँ? त्यो अर्थमा आफूले आफूलाई धन्यवाद दिनुहोस् होइन। म बारम्बार भन्ने गर्छु नि, मूल्य होइन महत्त्वको पछि लाग्नुपर्छ हामी। आफूलाई महत्त्व दिनुहोस् पहिला होइन। तपाईँ के गर्दै हुनुहुन्छ आफूलाई महत्त्व दिनुहोस्। तपाईँले गर्दै गरेको काम महत्त्वपूर्ण काम हो भन्नुहोस्, त्यसको महत्त्व बुझ्नुहोस् र अरूलाई पनि बुझाउनुहोस्। के गर्यौँ गर्यौँ खै कता हो के हो भन्यो भने त्यो हुँदैन होइन। यति महत्त्वपूर्ण काम गरिरहेछौँ हामीले र त्यो कामको म एक्लैले गरेको होइन, यो तपाईँहरू पनि त्यसको चाहिँ नै एउटा होइन साझेदारीको रूप, एउटा सहभागीको रूपमा हुनुहुन्छ। सबैजनालाई त्यसरी उच्च मूल्याङ्कनका साथ, आफ्नो कर्मलाई उच्च मूल्याङ्कनका साथ, आफ्नो जीवनलाई उच्च मूल्याङ्कनका साथ हामीले सम्झेर मानेर बाँच्नुपर्छ। मान्छे डिप्रेसनमा जान्छ नि, किन जान्छ थाहा छ? मान्छे रिसाउँछ धेरै, निराश भएर बस्छ, यी सबै डिप्रेसनका सिम्टम्स हुन् होइन। खुसी हुने एउटा चाहिँ के हो त भन्दाखेरि हामीले बहानाहरू खोज्नुपर्छ है। हामी कसरी खुसी हुन सक्छौँ भन्दाखेरि यस्तै कर्महरू गर्छौँ। यो कर्म धर्मको कर्म पनि हो, विकासको कर्म मात्रै होइन। पानी खुवाउनु भनेको धर्म कर्म हो कि होइन है, त्यो चिज हो। र अब यो हाम्रो विरोध गर्नेहरू, हाम्रो पाइप काटिदिनेहरू, हाम्रो पाइप जलाइदिनेहरूलाई पनि म भन्न चाहन्छु, त्यसो नगर्नुहोस्। तपाईँहरू पनि एकचोटि मात्रै श्रमदानमा आउनुहोस् होइन, तपाईँको मन परिवर्तन हामी गर्छौँ। मन परिवर्तन गरौँ सुरुमा, अनि आफ्नो जीवन परिवर्तन हुन्छ होइन। मनमा चाहिँ कालो बोकेर हामी बाँच्यौँ भने जीवन परिवर्तन हुँदैन, त्यो चिज हो। हामी त्यसरी बाँच्छौँ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। अब हामी यता खोल्छै खोल्छा हुँदै जान्छौँ होइन, हाम्रो दैनिकको काम छँदै नै छ, त्यस्तो छ। र धन्यवाद छ सबैलाई। र अनिसालाई वन्स अगेन धन्यवाद। सबैभन्दा सानो उमेरको हुनुहुन्छ उहाँ हामी माझ, मैले बुझ्दा होइन, र एभ्रिडे सघाइराख्नु भएको छ। Thank you. एउटा सामूहिक तस्बिर खिच्नुपर्छ, तपाईँहरू त्यहीँ बस्दै गर्नुहोस् ल।